गल्ली गल्लीमा मान्छेहरू कोरोना भाइरसको निमित्त।
नमस्कार, म हो दिनेश चट्टान भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ दिनेश चट्टान भण्डारी युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, यतिखेर म भारतको राजधानी दिल्लीमा छु, जुन कोरोनाको प्रकोप एकदमै बढिसकेपछि आज भारतको राजधानी दिल्ली लगायत भारतका कमसेकम 75वटा जिल्लाहरूमा चाहिँ लकडाउन गरिएको छ। आज बिहान 7 बजेदेखि कर्फ्यू लगाइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले भन्नुभएको छ, लकडाउन पछि कर्फ्यू पछि उहाँले चाहिँ 22 मार्चको दिन बेलुका 5 बजे हातमा थाली र चम्मच बजाउने अनि ताली बजाउने, शङ्ख बजाउने, घण्ट बजाउने, यसो गर्दाखेरि कोरोनासँग लड्न सकिन्छ, कोरोनाको लडाइँ हो यो भनेर चाहिँ भनिसकेपछि विभिन्न ठाउँहरूमा सहरभरि गल्ली गल्लीमा आफ्नो घरको झ्यालबाट छतमा गएर यसरीकन थाली बजाएका छन्, ताली बजाएका छन्, शङ्ख बजाएका छन्।
गल्ली गल्लीमा मान्छेहरू कोरोना भाइरसको निमित्त, कोरोना भाइरस हटाउनकै निमित्त यसरी र्यालीमा उत्रिसकेका छन्। यो दृश्य हो भारतको राजधानी दिल्ली। 2 घन्टादेखि मान्छेहरू लगातार हातमा थाली, घन्ट, शङ्ख लिएर बजाइरहेका छन्। कोरोना भाइरसलाई
विभिन्न ठाउँबाट आफ्नो घरबाट, आफ्नो झ्यालबाट मान्छेहरूले यसरीकन आजको यो 22 मार्च 5 तारिकको दिन यसरीकन बनाएका छन् यो कोरोना भाइरससँगको लडाईँलाई।
निर्मूलीकरण गर्नकै निमित्त। अभी भेज रहा हूँ, अभी भेज रहा हूँ। भारतको राजधानी दिल्ली स्थित आज यो कोरोना भाइरसलाई हटाउनको निमित्त थाली, शङ्ख र घन्टी बजाएर एकदमै स्वागत गरेको छ। जसरी भए पनि कोरोना भाइरसलाई हटाउनकै निमित्त भए पनि पुरै भारतवासीहरू घर घरबाट प्रदर्शनमा उत्रिसकेका छन्। कोरोना भाइरसलाई हटाउनकै निमित्त भए पनि। गल्ली गल्लीबाट उठिरहेका छन् कोरोना भाइरसलाई।
गल्ली गल्लीबाट सबै मान्छेहरू थाली शङ्ख घन्टी बजाएर कोरोना भाइरस् निर्मलीकरण गर्नकै निमित्त घर घरबाट उठिसकेका छन्। हेर्न सक्नुहुन्छ यतिखेर यो भारतको राजधानी दिल्लीको हो यो। यतिखेर हामीहरू यो भारतको राजधानी दिल्लीमा छु, जहाँ एकदमै रोडहरू सुनसान छन्, लकडाउन गरिसकेको अवस्था छ। घर घरमा सबै मान्छेहरूले थाली शङ्ख घण्टहरू बजाउन थालिसकेको छ। सबै पसलहरू यसरीकन बन्द गरिसकेका छन्। मान्छेहरू घर घरबाट मान्छेहरू सबै यसरी नै थाली शङ्ख घण्टहरू बजाइरहेका अवस्था छ। एकदमै।
आजको लागि यो भिडियो यति नै। आशामा छु साथीहरू यो भिडियो तपाईलाई मन पर्यो होला। यदि भिडियो मन परे लाइक गर्नुहोला, साथमा मिठो कमेन्ट पनि गरिदिनु होला। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथमा आउने बेल आइकनलाई पनि थिचिदिनु होला। फेरि भेटौँला साथीहरू नयाँ भिडियोको साथमा। नमस्कार।